दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँ स्वागत छ। म कविराज बिसी। आज हामी भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि बनेको नयाँ सरकार सुशीला, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले चुनावको फागुन 21 गते चुनावको म्यान्डेट पाएको छ र चुनाव गराउने अहिले वातावरण के कस्तो छ र अहिले केही दलहरूले धेरै हात हतियार नेपाल प्रहरीका बाहिर रहेका कारण चुनाव गर्ने वातावरण छैन भन्दै गर्दाखेरि सरकारले पनि चुनाव गराउन सक्ने र चुनाव गराउन तत्पर रहेको र विभिन्न छलफल गर्दै गर्दाखेरि पछिल्लो समय हेर्ने हो भने एउटा जुन नेकपा एमाले त्यो तत्कालीन सरकारमा रहेको पार्टी र नेपाली काङ्ग्रेसका केही व्यक्तिहरू अहिले संसद पुनर्स्थापनाका विषयलाई अगाडि सारेका छन् र संसद पुनर्स्थापना यदि भयो भने के हुनसक्छ र यदि फागुन 23 गते सरकारले चुनाव गराउँछु भन्दै गर्दाखेरि दलहरूले चुनावमा सहभागी भएनन् अथवा चुनाव भएन भने मुलुकमा कस्तो सङ्कट पर्छ, त्यसका चुनौती के के हुन सक्छन् र समाधान के गर्न सकिन्छ भन्ने विषयमा आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ डाक्टर खिमलाल देवकोटा हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता तथा संविधान सभा सदस्य पनि हुनुहुन्छ। यहाँलाई एबीसी वाचमा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो पछिल्लो समय हेर्ने हो भने जुन जेनजी आन्दोलनपछि एउटा मुलुक एउटा मोडमा आएको छ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। सरकार बन्दै गर्दाखेरि उसले म्यान्डेट पाएको छ 6 महिनाभित्र चुनाव गराउने, तर 1-1.5 महिना बितिसकेको अवस्था छ। चुनाव बन्ने वातावरण केही मात्रामा देखिए पनि अहिले ठुलो दल अथवा तत्कालीन सरकारमा रहेको नेकपा एमाले चुनाव केही व्यक्तिहरू चुनाव गराउने पक्षमा चुनाव हुनुपर्छ भन्नेमा छन् भने नेकपा एमालेको अध्यक्ष लगायतका व्यक्तिहरू चुनाव हुनु हुँदैन र संसद पुनर्स्थापना गरिनुपर्छ भन्ने माग अगाडि सारेको देखिन्छ। यदि संसद पुनर्स्थापना भयो भने के हुनसक्छ र संसद पुनर्स्थापना भएन चुनावमा गएर चुनाव हुन सकेन भने मुलुकले कस्तो सङ्कट बिहोर्न सक्छ?
धन्यवाद। सबभन्दा पहिला त मलाई के लाग्छ भने नेपालका राजनैतिक दलहरू ज्ञानेन्द्रले गराएको चुनावमा त हाम फाल्नका निम्ति मरिहत्ते गरेका थिए भनेपछि अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले आयोजना गरेको चुनावमा भाग लिँदैनन् भन्ने कुरा चाहिँ मैले कल्पना गर्न सक्दिनँ। त्यसकारण चाहिँ सबै दलहरू चुनावमा भाग लिन्छन्, तर चुनावमा भाग लिन्छौँ भन्ने भाषा चाहिँ फरक फरक छ। खास गरी त्यति बेलाको माओवादी केन्द्र र हिजो अस्तिबाट नेपाली कम्युनिस्ट पार्टी त्यसको नेता प्रचण्डले चाहिँ सुरुकै दिनदेखि हामी चाहिँ अब चुनावमा होमिन्छौँ, चुनाव बाहेक अर्को विकल्प छैन, यसका निम्ति वातावरण बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। लागिरहेको पनि एक डेढ महिना भइसक्यो। ठिक उतापट्टि त्यति बेला अपदस्थ, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीबाट अपदस्थ भएका एमालेको नेता केपी ओलीले चाहिँ चुनाव हुँदैन, चुनाव गराउँदैन यो सरकारले, त्यसकारण चुनाव गराए पो भाग लिने हो त भनेर भनिरहनु भएको छ। यो दुइटैको भाषा, केपी ओलीको भाषा चाहिँ घुमाउरो पाराले नकारात्मक हिसाबले चुनावको प्रचार, प्रचण्डको सकारात्मक हिसाबले चुनावको प्रचार। तर फेरि नेपाली जनमास चाहिँ कस्तो छ भने सकारात्मक हिसाबले भनेको कुरा भन्दा नकारात्मक भनेको कुराले बढी अपिल गर्छ। त्यसकारण चाहिँ यो दुईटा कुरामा म विश्वास, मलाई त्यस्तो अविश्वास लागिराखेको छैन। एउटा यो। दोस्रो कुरा चाहिँ सरकार त बडा अचम्म ढङ्गले बन्यो। मैले भन्ने गरेको छु, कसैले मलाई सोध्यो भने यो सरकार संविधान सम्मत छ भनेर मलाई सोध्यो भने संविधानको विद्यार्थीको हिसाबले हाम्रो संविधानमा सरकार गठन हुने धारा 76 हो। धारा 76 को त यहाँ चाहिँ कहीँ कतै गुन्जाइस छैन। त्यसकारण चाहिँ यो सरकार संविधान अनुकूल बनेको सरकार हो भन्न म सक्दिनँ भन्छु। तर सबभन्दा बढी संविधानको शपथ खाएको सरकार यही हो फेरि। त्यसकारण यो सरकारले संविधानको शपथ खाएको छ, त्यसकारण यो संविधानभन्दा बाहिर जाने उसको हक छैन। फेरि यो सरकारलाई राष्ट्रपतिले म्यान्डेट दिएको हो, राष्ट्रपतिले टिओआर दिएको हो सरकारलाई फागुन 21 गते नै चुनाव गर्नका निम्ति। अनि त्यो म्यान्डेट, तेस्रो कुरा यो, चौथो कुरा के हो भने त्यो म्यान्डेट स्वीकार गरेर फागुन 21 गते चुनाव गर्नका निम्ति मन्जुर गरेर गठन भएको सरकार हो। चौथो तर्क यो हो। त्यसकारण चुनाव नहुनु पर्ने म कुनै कारण देख्दिनँ। अब जहाँसम्म तपाईँले कुरा उठाउनुभयो हतियारको कुरा, कैदी बन्दीहरू पनि बाहिर फरार छन्, त्यो पनि डरलाग्दै कुरा छ। तर कुरा फेरि के हो भने यत्रो ठुलो चुनाव गराउँछु भनेर चाहिँ हिम्मत कसेर आएको सरकारका सामुन्नेमा ती केही हतियार र केही चाहिँ कैदीबन्दीहरू चाहिँ फेरि चाहिँ कन्ट्रोल गर्न नसक्ने म कुरै देख्दिनँ। नचाहने हो भने कुरा अर्कै हो। फागुन 21 मा चुनाव भन्ने हो, गर्ने होइन। अनेक तरिकाले मुलुकलाई अर्को सङ्क्रमणमा फसाउने हो या आफ्नो सत्ता लम्ब्याउने हो या अझै यसलाई चाहिँ विदेशीहरूको प्लेग्राउन्ड बनाउने हो भने त्यो नियत हो भने मेरो भन्नु केही छैन। होइन भने सपाट हिसाबले हेर्दाखेरि चुनाव नहुनुपर्ने कुनै कारण छैन। र कुनै पनि पार्टीले यति बेला अनौठो के भएको छ भने योभन्दा अगाडि हरेक पटक चुनाव बहिष्कार गर्ने दलहरू, अहिले चुनाव बहिष्कार गर्ने दल एउटा पनि छैन। विगतमा चुनाव बहिष्कार गरेको दलले पनि निर्वाचन आयोगमा दल दर्ता गरेर हामी त एकदम चुनावमा फागुन 21 गतेको चुनावमा भाग लिएर एकदम यो मुलुकको चाहिँ बागडोर सम्हाल्ने इच्छा छ भनिरहेको अवस्था छ। त्यसकारण यी तर्कहरूका आधारमा मैले चुनाव नहुने म कुनै कारण देख्दिनँ।
चुनाव हुने वातावरण यहाँ जुन तर्क पेश गर्दै गर्दाखेरि संसद पुनर्स्थापनाको विषय पनि अगाडि उठेको छ, यो सर्वोच्चमा विचाराधीन मुद्दा रहेको छ। तर पनि संसद पुनर्स्थापना हुनसक्छ अथवा यहाँले भने जस्तै संविधान बाहिरबाट बने पनि सरकार संविधानप्रति प्रतिबद्ध रहेको सरकार यो अहिले बनेको छ, यसले गर्दा पनि संसद पुनर्स्थापनाको सम्भावना के देख्नुहुन्छ?
यसलाई पनि म दुईटा हिसाबले हेर्छु। संविधानको हिसाबले हेर्दा यो संसद विघटन सोह्रै आना संविधान विपरीत विघटन भएको छ। त्यसो भएको हुनाले यो पुनर्स्थापना हुनु बाहेक अर्को विकल्प म देख्दिनँ। तर राजनीतिक हिसाबले हेर्नुपर्छ फेरि भदौ 22 गतेको अवस्थामा पुर्याएर अथवा संसद विघटन त 25-26 गते भयो भने के 23-24 गतेको अवस्थामा पुर्याएर समाधान हुन्छ त राजनीतिक हिसाबले हेर्दा? त्यस कारण यो संविधानले यो संसदले समाधान दिएको हो त। त्यसकारण चाहिँ यो राजनीतिक हिसाबले हेर्दाखेरि यो संसद पुनर्स्थापनाले समाधान दिँदैन भन्ने मेरो अर्को कुरा हो। यसैमा मेरो थप टिप्पणी फेरि के छ भने मैले त्यो लामो समयदेखि नेपालको राजनीतिलाई विश्लेषण गर्दै आफ्ना विश्लेषणहरूलाई सार्वजनिक रूपमा प्रकाशन गर्दै पनि आएको थिएँ। जेठमा मैले चाहिँ एउटा आर्टिकल लेखेको थिएँ, मेजर अपरेसनको पर्खाइमा नेपाली राजनीति भनेर लेखेको थिएँ। त्यो मेजर अपरेसनको त्यो आर्टिकलमा सबभन्दा समस्या चाहिँ लिडरसिप क्राइसिस हो नेपाली राजनीतिको भनेको थिएँ। लिडरसिप क्राइसिस मैले त्यो बेला पनि, त्यो बेला त झन्डै दुई तिहाईको सरकार थियो नि, दुई तिहाईको समर्थनको सरकार थियो। त्यही दुई तिहाई राष्ट्रपतिजीलाई देखाएर, जबकि त्यति बेला 76(3) अन्तर्गतको सरकार गठन हुनुपर्थ्यो, शेरबहादुर देउवालाई स्वतः प्रधानमन्त्री नियुक्त गर्नुपर्थ्यो लार्जेस्ट पार्टीको हिसाबले। दुई तिहाई देखाएकै बलमा राष्ट्रपतिजीले फेरि केपी ओलीलाई 76(2) बमोजिमै सरकार गठन गरिदिनु भयो। त्यही विषयमा अदालतमा रिट जाँदाखेरि अदालतले पनि दर्ता गरेन, किनभने अदालतलाई पनि थाहा थियो यो दुई तिहाईको संसद छ भन्ने थाहा थियो। ती कुरा त छँदै थियो त, दुई तिहाई समाधान होइन रहेछ। त्यो लिडरसिपले पनि, दुई तिहाईको समर्थन हुँदाको लिडरसिपले पनि ढङ्ग पुर्याएन, काबुमा राख्न सकेन मुलुकलाई। अहिले फेरि त्यसलाई दुई तिहाईको नेतृत्व गरेको संसद र सरकारलाई विस्थापन गरेर आएको अर्को सरकारले पनि लिडरसिप ढङ्गले दिन सकेन भने समस्या छ है, फेरि समस्या छ। त्यसमा पनि मेरो चाहिँ चेतावनी छ यो सरकारलाई पनि लिडरसिप देखाउनुपर्छ भन्ने पहिलो कुरा। दोस्रो कुरा मैले त्यही आर्टिकलमा लेखेको थिएँ, कङ्ग्रेस र एमालेको गठबन्धन सङ्कटको कारण हुन सक्छ है भनेर मैले तर्कसहित लेखेको छु। त्यति बेलै मैले भनेको थिएँ, किनभने यो पार्लियामेन्ट्री सिस्टम भनिसकेपछि लार्जेस्ट पार्टीले लिड गर्ने हो, सेकेन्ड लार्जेस्ट पार्टीले त अपोजिसनमा बस्ने हो, वेटिङ गभर्मेन्टको रूपमा बस्ने हो, यो हो नि स्थिति त। तर भइदियो के भने दुइटै पार्टी मिलिजुली ढङ्गले चाहिँ सरकार बनाउनु भयो, मिल्नुपर्ने कारण थियो होला उहाँहरूलाई, मिल्नुभयो। मिलिसकेपछि दुईटा कुरा भयो, एउटा हामी त दुई तिहाई छौँ, हामीले जे गरे पनि हुन्छ, यति मन परी गर्न थाल्नुभयो, त्यो जे गरे पनि हुन्छ भन्ने कुराले आक्रोश यता जन्मियो। अर्को दुई तिहाई उता थियो, यता एक तिहाई पनि छैन, त्यो अपोजिसन अत्यन्त कमजोर भयो। संसदीय प्रणालीमा एक तिहाईभन्दा कमको अपोजिसन, 10% भन्दा कमलाई त अपोजिसन नै मान्दैन, भनेपछि त्यो अपोजिसन पनि कमजोर भयो त्यो दुईटा कारणले। त्यसकारण यो कङ्ग्रेस एमालेको गठबन्धन जो बनिएको थियो त्यो सङ्कटको कारण भनेर मैले पहिल्यै चाहिँ अनुमान गरेको थिएँ। त्यो कुरा लगभग लगभग 23-24 गते आएर त्यही कुरा देखियो। होइन भने त दुई तिहाईको गभर्मेन्टले एउटा सामान्य विद्यार्थीहरूले गरेको प्रदर्शनलाई कन्ट्रोल गर्न नसक्ने होइन। हाम्रो प्रहरी प्रशासन त्यति कमजोर हुँदै होइन। हिजो कुनै बेला माओवादीले 5 लाख मान्छे सैन्य शक्तिसहित काठमाडौँमा उतार्दाखेरि एउटा ब्यारिकेड पनि तोड्न नसक्यो भने हाम्रो प्रहरी प्रशासन त्यति कमजोर होइन। तर यसपटक त्यस्तो किन भयो भनेपछि यस्तै यस्तै कुराहरूको गठजोड अनि एकोमुलेसन अनि ब्रस्ट भयो भन्ने मलाई लाग्दछ।
सबैतिरबाट असन्तुष्टिको स्वर आएपछि अहिले त्यति बेलाको तत्कालीन सरकारले थेक्न नसकेको हो।
हो, त्यति बेलाको सरकार, मलाई के लाग्छ भने त्यति बेलाको सरकार पनि सरकार हो भन्न मन लाग्छ। दुई तिहाईको सरकार छ, त्यत्रो कमान्ड गरेको छ, तर अन्तिम बेलासम्म पनि के हुँदैछ मुलुकमा भन्ने कुराको सूचना छैन। पछि प्रधानमन्त्रीको, त्यति बेलाका प्रधानमन्त्रीको अहिले पछि धेरै कुराहरू बाहिर आउँदैछन्। उहाँ के भन्दै हुन्छ, मलाई सूचनै थिएन।
त्यस्तो गैर जिम्मेवारीपूर्ण भएन त्यो भनाइ। अहिले
एकदमै हो, एकदमै हो। त्यो गैर जिम्मेवार किन भयो भन्दाखेरि उहाँसँग दुई तिहाई छ नि, दुई तिहाई भएपछि त त्यो बम पड्काए पनि उहाँको सरकार ढल्दैन।
कानमा तेल हालेर सुते भइहाल्यो।
हो, उहाँहरूको भनाइ त्यही थियो, बम पड्काए पनि ढल्दैन, अनि जे गरे नि हुन्छ, मन परी जति मन लाग्दा त्यति गरे पनि हुन्छ, किनभने जनता त उत्रिनेवाला छैनन्, किनभने आफूसँग दुई तिहाई छ। त्यसमा हो त्यो चाहिँ बेहोसीपनले गर्दाखेरि त्यति बेला चाहिँ भयो। त्यो भनेको लिडरसिप क्राइसिस हो, लिडरसिप गर्न नसक्नु भयो। पछि त के भन्न थाल्नुभयो भने, के भन्नुभयो भने 5 मिनट सेनाको हेलिकप्टर आएर मलाई रेस्क्यु नगरेको भए मलाई त मार्ने रहेछ। यस्तो पनि हो
त्यो अवस्था किन सिर्जना गरियो त? के त्यसको आत्मसमीक्षा अथवा मूल्याङ्कन गरिनु पर्थ्यो नि।
मूल्याङ्कन गरिनु पर्थ्यो। हिजो अस्ति मात्रै मैले सञ्चार माध्यमबाट सुनिराखेको छु, एक महिना अगाडिदेखि सेनाले, प्रहरीले, गुप्तचर विभागले सेक्युरिटी एनालिसिस गरेर प्रधानमन्त्रीलाई पठाएको पठाइ छ, तर एउटा पत्र पनि उहाँले खोलेर हेरेको देखिएन।
पठाएका पत्रहरू खोलिएको छैन।
सुनाउन आउँछन्, रिपोर्टिङ गर्न आउँछन्, सुन्दैनन्। ए सुनेनन् भनेर चाहिँ उनकै विश्वासपात्र मान्छेलाई चाहिँ सुनाइदिन भनेर चाहिँ पठाउँछन्, मुलुकको स्थिति भयावह छ है भनेर पठाउने बेलामा अनि त्यसपछि चाहिँ उल्टो हकारेर पठाउँछन्, म जति जान्ने, म जति सूचना भएको को छ यहाँ भनेर भन्छन्। हो, त्यो ऐयासीपनले गर्दाखेरि, त्यो मनमौजीपनले गर्दाखेरि त्यति बेलाको सरकार पनि रहेन, त्यति बेलाको त्यो आलिसान त्यो चाहिँ राजगज पनि रहेन। अल्टिमेटली फेरि मेरो कन्क्लुजन के हो भने लिडरसिप क्राइसिस, लिडरसिप फेलियर यो चाहिँ बडा मजासँग चाहिँ एक्सपोज भयो त्यति बेला भन्ने।
जस्तो यहाँले भनेको थिए लिडरसिप फेलियर हुँदै गर्दाखेरि अहिले अब यदि यो सरकारले म्यान्डेट पाएको निर्वाचन गराउने, निर्वाचन भन्दै गर्दाखेरि फागुन 21 मा निर्वाचन यदि भयो भने आउने भनेको यिनी फेरि लिडरहरू उहाँ नै हो। उहाँ नै आउनुभयो भने फेरि यो हाम्रो शासकीय स्वरूप त यही बन्छ नि। यही बन्यो भने आम नागरिकले सुशासन पाउन सक्छन्।
हो, तपाईँले बडा बडा गजबको एकदम जेन्युन क्वेसन गर्नुभयो। हो, यो यहाँनिर हो हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा। हाम्रो अहिलेसम्मको नेपाली राजनीतिको अहिलेसम्मको अनुभवले के देखाउँछ भने हामी भत्काउन सक्दछौँ, बनाउन सक्दैनौँ। आन्दोलन ठुल्ठुला गर्न सक्दछौँ, आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न सक्दैनौँ। आन्दोलन गर्ने बेलामा सडकमा हामी सबै एक ठाउँमा हुन्छौँ, मिल्न सक्छौँ, तर आन्दोलन भइसकेपछि गएपछि हामी चाहिँ मिल्न सक्दैनौँ भन्ने कुरा पुराना राजनीतिक दलमा मात्रै थियो कि त्यो त थियो नै, त्यो त हामी अनुभव गर्थ्यौँ। 46, 36 साल, 46 साल, 52 साल, पछि 65 63 साल, भूकम्पपछि लौ हामी अब कोभिड पछि अब हामी एकदम चाहिँ मिल्यौँ भनेर भन्थे, सक्दैनथे। मलाई दुर्भाग्य के लागेको छ भने जेनजीहरूले त्यत्रो आन्दोलन गरे, अब जेनजी 23 गतेको आन्दोलन गरे, 24 गतेको आन्दोलन जेनजीले गरे कि गरेनन् मलाई थाहा छैन, जेसुकै भए पनि सरकार त ढल्यो, जेनजीले जिम्मा लिनुपर्छ। तर अहिले म के देखिराखेको छु, जेनजीमै एउटा जेनजी ग्रुप के भन्छ, म हुँ आधिकारिक, चुनाव बाहेक अर्को विकल्प छैन भन्छ। अर्को जेनजी भन्छ चुनावको कुरै नगर्नुहोस्, चुनाव गरेर हुन्छ भन्छ। भनेपछि त लिडरसिप क्राइसिसको कुरा त त्यहाँसम्म एक्सटेन्डेड भयो। मलाई डर लाग्ने कुरा त्यो हो। तेस्रो कुरा तपाईँको प्रश्नमा आउँदाखेरि यही दलहरू आउने हुन् फेरि चुनावबाट पनि, अनि समाधान हुन्छ त भनेर भन्दाखेरि दुईटा कुरा। एउटा, यिनै दलहरू आउने सम्भावना कम छ भन्छ, किनभने यङ जेनेरेसनले त ठुलो च्यालेन्ज गरेको हो नि, ठुलो च्यालेन्ज गरेको छ, मुलुक पुरै हल्लाइदिएको छ। त्यसो भएको हुनाले यो समीकरण परिवर्तन हुन सक्छ, यो ग्राफ चाहिँ तलमाथि हुन सक्छ। दोस्रो, ग्राफ तलमाथि भएनछ, यही चाहिँ आएछन् भने पनि नराम्रोसँग धक्का त खाएको हो नि, बल्ल बल्ल ज्यान चाहिँ बाँचेको हो, मुलुक जोगाउन सकिएन, सिंहदरबार जोगाउन सकिएन, सर्वोच्च अदालत जोगाउन सकिएन, संसद भवन जोगाउन सकिएन। ती सबै जल्ने बेलामा कार्यवाहक प्रधानमन्त्री त केपी ओली नै हुनुहुन्थ्यो, उहाँले नसके आवाज त्यो जोगाउनका निम्ति। भनेपछि त्यति बेला जोगाउन नसकेको प्रति पश्चाताप गर्दै अब हामी नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने बुद्धि फिर्ला भन्ने मलाई लाग्दछ। तेस्रो चाहिँ त्यो दुइटै कुरा भएनछ भने हामीले बुझ्नु के पर्यो भने भू राजनीतिमा नेपाली राजनीतिले खेलेको बचकना खेलका कारणले नेपाल विदेशी शक्ति राष्ट्रहरूको क्रीडास्थल हुने खतरा छ। त्यो खतरालाई कसैले पनि जोगाउन सक्दैन।
जस्तो यहाँले भने जस्तै उहाँहरू आउनुभयो भने पनि अब सुधारिएर आत्मआलोचना गर्दै अब मुलुकलाई बनाउनुपर्छ, अब हामी होइन, हाम्रा कार्यकर्ता होइन, हाम्रा आसेपासे होइन, मुलुक बनाउनुतर्फ लाग्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरू सुधारेर आउनुभयो भने त एउटा बाटो छँदैछ। यहाँले भने जस्तै भू राजनीतिक कुरा गर्दै गर्दाखेरि नेपालमा यदि अस्थिरता मचियो र 21 गते निर्वाचन पनि हुन सकेन भने नेपाली भूमि विदेशीहरूको क्रीडास्थल बन्न सक्छ।
हो हो हो
यहाँले भन्दै गर्दाखेरि भू राजनीतिको कुरा गर्ने हो भने अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजकले पनि भन्नुभएको छ कि जुन 24 गतेको आन्दोलनमा भू राजनीति चलखेल भएर केही जोग्य केही हामी बाँच्यौँ भन्दै गर्दाखेरि त्यति बेला नै भू राजनीति चलखेल भएको
हो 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 एकदमै हो। यो पाटोमा धेरै मान्छेहरूको चाहिँ चासो छैन या सूचना छैन या मान्छेहरू त्यो ढङ्गले विश्लेषण गर्न चाहिँ डराइराखेका छन्। तर मलाई मेरो आफ्नो विश्लेषण चाहिँ सेयर गर्नका निम्ति मलाई कुनै अप्ठ्यारो लाग्दैन। त्यति बेलाको स्थिति लामो समयदेखि हाम्रो मुलुकको कूटनीति चाहिँ असाध्यै कच्चा खेल खेलिरहेको, सत्तामा जानका निम्ति कार्डहरू प्रयोग गर्ने, विभिन्न कार्डहरू प्रयोग गर्ने गरेको, सत्तामा गइसकेपछि टिकिरहनका निम्ति तिनै कार्डहरू प्रयोग गर्ने गरेको, जसले नेपालको भू राजनीतिलाई चाहिँ सघाउ पुर्याउँदैन थियो। यो कुरा आफ्नो ठाउँमा छँदै थियो। दोस्रो, बीआरआई र एमसिसीको चाहिँ भिडन्त त्यहाँ छँदै थियो। इन्डियनहरूको पनि आफ्नो आफ्नो एउटा चाहिँ रोड नेटवर्कको प्लान छँदै थियो। यो तिनटाको चाहिँ गठजोड पनि त्यहाँ थियो। तेस्रो कुरा के थियो भने यो SSP, SPP,
SSP
security sector partnership, security state partnership programme SPP, त्यसपछि यतापट्टि जीएसआई, चाइनिजहरूको चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ र यता अमेरिकनहरूको चाहिँ सेक्युरिटी पार्टनरसिप, यो दुईटा कुरा पनि नराम्रोसँग टकराइराखेको थियो।
जी
ठ्याक्क पृष्ठभूमिमा केपी ओली प्रधानमन्त्री हुनुभएको थियो, इन्डियाले निम्ता गरिराखेका थिएन, हरेकचोटि तस्नाम गरेर तथास्तु गरेर निम्ता बोलायो बोलायो भन्ने थियो, पछि क्यान्सल हुने गरेको थियो।
बोलाके बोला
त्यही झोकमा प्रधानमन्त्री चाइनामा सैनिक परेडमा सामेल हुनका निम्ति जानुभयो, जहाँ बोलाइएको थियो राष्ट्रपतिलाई। राष्ट्रपतिले जान्न भन्नुभयो, यही मौका हो, म चाहिँ गएर चाइनामा गएर पुरा चाहिँ जीएसआईलाई सपोर्ट गरेर अनि त्यसपछि चाहिँ दक्षिण मुलुकलाई देखाइदिन्छु भनेर उहाँले त्यो बचकना उहाँले जानुभयो। उहाँ चाहिँ जीएसआईमा नेपालले समर्थन गर्यो भन्ने कुरा चाइनिज फरेन मिनिस्ट्रीको प्रवक्ताले चाहिँ सार्वजनिक गर्नुभयो। त्यसपछि परेडमा सामेल हुनुभयो। अनि यति भइसकेपछि अमेरिकन, इन्डियन यिनीहरूका निम्ति चाहिँ हाम्रा हाम्रा कूटनीतिक हिसाबले महत्त्वपूर्ण साझेदारहरू, यिनीहरूलाई चाहिँ अब नेपाल आजसम्म बफर जोन रहिआएको, न्युट्रालिटी मेन्टेन गरेको मुलुक अब एउटा सैनिक छाताभित्र, सुरक्षा छाताभित्र पस्यो भन्ने उनीहरूलाई पर्यो। परिसकेपछि अब नेपालमा स्टेबिलिटीको कुनै अर्थ छैन भन्ने ढङ्गले उनीहरूको परिचालन भयो भन्ने कुरा देखिन्छ। त्यसका केही छिटपुट टिओबी त देखियो नि, भोलिपल्ट 24 गतेको घटनामा, 23 गतेको घटनामा पनि विद्यार्थीहरूको प्रदर्शन सकिने सकिने बेलामा टिओबी त्यो मोटरसाइकलहरू चाहिँ गुरुर गुडाउँदै ल्याएर त्यसलाई टेरोराइज गरेर अनि त्यसपछि चाहिँ प्रोभोक गरेर संसद भवनभित्र छिर्ने प्रयत्न गरेर त्यहाँ चाहिँ जलाउन प्रयत्न गरेर अनि त्यसपछि गोली चल्ने वातावरण सिर्जना गरेको त्यो कुरा हो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले सरकार प्रधानमन्त्री सुशीला कार्कीजीलाई दुनियाँमा कहिल्यै नभएको दलाई लामाको शुभकामना, दलाई लामाको मात्रैले पुगेन, उहाँहरूले गठन गरेको पार्लियामेन्ट इन एक्जाइल त्यसको सभामुखले पनि शुभकामना बधाई दिनुभयो।
बुझाइदिनु भयो।
यो चाहिँ यो हो जियो पोलिटिक्समा चाहिँ बचकनापन। अब हो यो हिजो त त्यही बचकनापनका कारणले त्यत्रो मुलुकले त्यत्रो भोग्यो, अब त्यसबाट शिक्षा लिने कि फेरि त्यसैलाई निरन्तरता दिने भन्ने गम्भीर प्रश्न नेपाली राजनीति खेलाडीहरूका सामु, नेपाली लिडरसिप, पोलिटिकल लिडरसिपका सामु देखा परेको छ।
जस्तो यदि भू राजनीतिक चलखेल हुँदै गर्दाखेरि अब आम नागरिक मात्र नभएर अहिले यो सत्ताका बागडोर सम्हालेको सरकार र यसपछि आउने जुन नेतृत्व आउनुहुन्छ पार्टीहरूको, उहाँहरूले यो जियोपोलिटिकल बुझ्नुपर्ने अवस्थामा उहाँहरू बचपना यहाँले भने जस्तै नजरअन्दाज गरेर अगाडि बढ्दाखेरि भू राजनीति चलखेल हुँदै गर्दाखेरि नेपाल एउटा क्रीडास्थल मात्र होइन, नेपाल अब त्यो युक्रेन नबन्ला भन्न सकिँदैन।
हो हो एक्ज्याक्टली। अब हो यति कुरा त सिक्नुपर्ने कुरा के हो भने छिमेकी मुलुक भारतबाट थुप्रै कुरा सिकिरहँदा यो कूटनीतिक मामलामा सिक्नुपर्ने कुरा चाहिँ जति बेला भारतमा पीबी नरसिंह राव प्रधानमन्त्री र अटल बिहारी वाजपेयी अपोजिसन लिडर हुनुहुन्थ्यो, इन्डियाको प्राइम मिनिस्टरले युएनमा डेलिगेसन पठाउने बेलामा डेलिगेसन हेड बनाएर अपोजिसन लिडरलाई पठाउनु, अटल बिहारी वाजपेयीलाई, अत्यन्त सानो सङ्ख्याको प्रतिनिधित्व गर्ने अपोजिसन लिडरलाई उहाँलाई पठाउनु। त्यसपछि पाकिस्तान र बङ्गलादेशीहरू चाहिँ युएनमा छक्क परे, वाह इन्डियाबाट त चाहिँ अपोजिसन लिडर आएको रहेछ, गजब हुने भयो भने। तर उहाँ गएर अटल बिहारी वाजपेयीले म देशभित्र र त्यसमा नि संसदको मात्रै अपोजिसन, म यहाँ म मेरो मुलुकको भारतको प्रतिनिधित्व गरेर आएको छु। यस्तो हो नि मुलुकको कूटनीतिका मामलामा, अन्तर्राष्ट्रिय सम्बन्धका मामलामा, राष्ट्रहितका मामलामा पोजिसन अपोजिसन हुने कुरा होइन, त्यो कुरा सिकिदिए हुन्थ्यो। तर दुर्भाग्य नेपालमा चाहिँ पोजिसन अपोजिसन फेरि त्यो कन्सटेन्ट एउटै भइदिए पनि हुन्थ्यो। कति बेला कुन कार्ड प्रयोग गर्नुपर्छ, कुन कार्ड प्रयोग गर्दा मेरो कुर्सी सुरक्षित हुन्छ भन्ने कुरा नाङ्गै ढङ्गले प्रयोग भयो नि। हो त्यो नेपाली पोलिटिकल लिडरसिपमा देखिएको बचकनापन। अहिले पोलिटिकल लिडरसिप त छोडिदिउँ, त्यसपछिको अर्को सेक्टर छ नि, एकाडेमिसियनहरू, थिङ्क ट्याङ्कहरू, अब लगायतका मान्छेहरू पनि यो यस्तो मामलामा त ए यसरी हो वातावरण बनाउने भन्नुपर्ने हो नि, होइन।
बौद्धिक जगत त्योतिर जाँदैन, त्यो त
एक्ज्याक्टली बौद्धिक जगत सत्ताले के रुचाउँछ, के मन पराउँछ, जय जयकार गर्छ र जय जयकार गर्यो भने मेरो कल्याण के हुन्छ, मैले के भने भने मलाई अमुक मुलुकको एम्बासडर या कुनै पोलिटिकल एपोइन्टमेन्ट पाउँछु भन्ने ठाउँमा त्यो थिङ्क ट्याङ्क, त्यो बौद्धिक जगत त्यो पनि गयो।
सत्ताको जय जयकार गर्न व्यस्त हुन्छ।
त्यसकारण मैले खालि पोलिटिकल लिडरसिपको मात्रै कुरा छैन, टोटल नेपाली समाजकै एउटा बचकनापन अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा, राष्ट्रहितको मामलामा, डिप्लोमेसीको मामलामा अब ओभर व्हिलिङ नगर्ने हो भने यस्ता चुनौतीहरू पटक पटक आइरहन्छन् र पटक पटक हामीले बेहोर्न बाध्य हुनेछ।
जस्तो कूटनीतिक कुरा गर्दै गर्दाखेरि यो अहिले बनेको सरकारले पनि धेरै राष्ट्रबाट राजदूतहरू फिर्ता बोलाएको छ।
हो हो
यो सरकारले अब फेरि नयाँ राजदूतको सिफारिस गर्न सक्दैन, त्यसलाई कानुनी मान्ने मूल्य मान्यताहरू छन्, कानुनी अडचनहरू छन्।
हो
तर यस्तो हुँदै गर्दाखेरि नयाँ राजदूत दिन पनि नसक्ने अवस्थामा अहिले राजदूत फिर्ता बोलाएर कूटनैतिक मर्यादाको यसमा पनि कूटनैतिक अलिकति खस्केको हो कि?
एकदमै एकदमै यो काम अर्को त्यही त मैले भने नि, त्यो पुराना पोलिटिकल पार्टीहरूमा त एउटा कमजोरी थियो।
अहिले आएको पोलिटिकल, अहिले आएको गभर्मेन्टको पनि किन बचकनापन गरे होला? जेनजीहरूको बचकनापनको बारेमा त मैले धेरै भनिरहनु परेन, तिनीहरू पनि विभाजित किन भएको होला? जुन कारणले हिजो राज्य असफल भयो, हिजोका पोलिटिकल पार्टीहरू असफल भयो भनिएको थियो, त्यही कुरा किन दोहोऱ्याएको होला भन्ने सन्दर्भमा यो गभर्मेन्टले गर्नै नहुने काम चाहिँ राजदूतहरू फिर्ता गर्ने काम गरे हो। कि त ल गभर्मेन्टका निम्ति राजदूत फिर्ता गर्न गभर्मेन्टको अधिकारको कुरा हो भन्ने हो भने त्यो बेला नियुक्त भएका संसदीय सुनवाई नगरिकन नियुक्त भएका सबैलाई फिर्ता गरे भए हुन्थ्यो। त्यही मध्ये पनि पिक एन्ड चुज गरेर होइन, छानी छानी आफूलाई मन परेका मन नपरेका यस्तो बचकना ढङ्गले फिर्ता बोलाएपछि सर्वोच्च अदालतले के भनिदियो, स्टे अर्डर गरिदियो।
छानी छानी गरेको
हो तिमीले बोलाउनु पर्ने कारण पनि प्रश्न गरेनौ अनि पिक एन्ड चुज गरेर छानी छानी चाहिँ ल्यायो, यसको अर्थ कुनै देखिएन, अर्को नियुक्ति हुने अवस्था पनि छैन। यसले त तपाईँले ठिकै कुरा गर्नुभयो। ल एउटा मुलुक हो, हाम्रो छिमेकी मुलुक चीनको राजदूत छैन भनेपछि छिमेकी मुलुकले हामीलाई के ठान्छ भने नेपालले चीन जस्तो मुलुकलाई नजरअन्दाज गर्यो भन्ने ठान्छ,
पक्कै पनि
होइन? नजरअन्दाज गर्यो भन्ने ठान्छ, किनभने यो मुलुकमा हाम्रो राजदूत नभए पनि हुन्छ भन्ने अर्थ हो नि। होला ती राजदूतहरूको आफ्नो कुरा होला, मन परेन होला, सरकारलाई सहयोग गरेन होला, त्यो आफ्नो ठाउँ छ। सहयोग नगरेको भए त्यही कारणले प्रक्रिया थियो, कारवाही गर्ने प्रक्रिया थियो, कारवाही गरे पनि थियो। कारवाही गरेको विषयमा सर्वोच्च अदालतमा जाँदाखेरि नो, सर्वोच्च अदालतले गभर्मेन्टले गरेको कुरा ठिक छ भनेर भनिदिएको पनि थियो। त्यता पनि नगएर गभर्मेन्टले गरेको अर्को गल्ती, हतारमा गरेको अर्को चाहिँ यो कमजोरी चाहिँ यहाँनिर हो। यस्तो कमजोरी गर्न हुँदैन, किनभने फेरि यो गभर्मेन्ट त 6 महिनाको निम्ति मिति तोकिएको, निर्वाचन गराउने मात्रै यसलाई चाहिँ म्यान्डेट तोकिएको। यो
यो सरकारलाई भन्दाखेरि म्यादी सरकार भन्न मिल्यो, म्याद पाएको सरकार हो।
बिल्कुलै बिल्कुल यसमा कुरै छैन। जबकि यस्तो सरकारको परिकल्पना हामीले संविधान निर्माण गर्ने बेलामा कतै अन्तरिम सरकार ल्याउने हो कि, किनभने निर्वाचन गराउने काम निष्पक्षताका निम्ति निर्वाचनका बेलामा अन्तरिम सरकार बन्ने, निर्वाचनका निम्ति सरकार बन्ने यस्तो बनाउने हो कि भन्दा होइन, यस्तो बनाउनु हुँदैन भनेर हुँदैन भनेको सन्दर्भमा आएको सरकार। खिलराज पनि ल्याएका थियौँ, नल्याएको होइन, तर खिलराजको सन्दर्भ फरक थियो। अन्तरिम सरकार संविधानमा राजनीतिक सहमतिमा गर्न सकिने कुरा थियो, बाधा अड्काउ फुकाउन सकिने कुरा पनि थियो। अहिलेको संविधानमा राजनीतिक सहमतिमा गर्न सक्ने ठाउँ पनि छैन, बाधा अड्काउ फुकाउने कुरा पनि छैन। बाधा अड्काउलाई त कसरी टाइट गरेर कस्यौँ भने संविधान जारी भएको 6 महिनाभित्र केही आवश्यक पऱ्यो भने, बाधा पऱ्यो भने बाधा अड्काउ फुकाउन एक पटक मात्र सकिनेछ भने त्यसपछि अर्को पटक सकिने ठाउँ छैन।
जस्तो यहाँहरूले बनाएको संविधान त उत्कृष्ट थियो, जुन संविधान धेरै उत्कृष्ट बन्दै गर्दाखेरि यहाँहरूले परिकल्पना गर्नुभएको थिएन कि सरकार बाहिरबाट बन्छ र सरकार प्रतिनिधि सभा यो अहिलेको प्रधानमन्त्रीले विघटन गर्न मिल्छ भन्ने कुरो कल्पना गरिएको थिएन। पटक पटक पनि विघटन पनि गरियो र सर्वोच्चले सजाय दिएको थियो। यो पटक भने अकल्पनीय बाहिरबाट सरकार बनेको छ र यहाँहरूले भने जस्तै अकल्पनीय सरकार बन्दै गर्दाखेरि संविधान बाहिरबाट बने पनि संविधान प्रदत्त अथवा संविधानलाई टेकेर संविधान मान्छौँ हामी, संविधानभित्र रहेर परिधिभित्र रहेर काम गर्छौँ भन्दै गर्दाखेरि संविधान परिधिभित्र रहेर काम गर्ने गर्दाखेरि उसले संविधान मान्दै गर्दाखेरि कानुन त यहाँले भने जस्तै जुन अहिले तोकिएका राजदूतहरूलाई फिर्ता बोलाउन उसले किनभने कानुनले उसलाई दिँदैन कि नयाँ राजदूत नियुक्ति गर्नलाई दिँदैन, तर पनि सर्वोच्चले सच्याइदिएको थियो। त त्यो सर्वोच्चले सच्याउँदै गर्दाखेरि उहाँले मान्नु भएन, तपाईँहरू नेपालै आउनुहोस् र नेपालको परराष्ट्र मन्त्रालयमा हाजिर हुनुहोस्। यो भन्दा यो त अलिकति गैर जिम्मेवारीपूर्ण भयो नि सरकारको।
हो एकदमै। फेरि हाम्रो राजदूत फेरि कस्तो पद हो भने अब त्यहाँ ब्युरोक्रेसीको भित्रबाट हेर्ने हो भने त्यहाँ सहसचिवले ह्यान्डल गर्छ राजदूतहरूलाई, राजदूतहरूले रिपोर्ट गर्ने सहसचिवलाई हो। तर हामीले राजदूत चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई पनि पठायौँ, भूतपूर्व प्रधान न्यायाधीशहरू पनि राजदूत हुन जान चाहिँ इच्छुक हुनुभयो, मुख्य सचिवहरू पनि लालायित हुनुभयो। यस्तो हाम्रो चलन छ। म त मुख्य सचिव भइसकेँ अथवा म त यस्तो भइसके मान्छे सहसचिवलाई रिपोर्टिङ गर्दिनँ भन्ने कुरा छैन। त्यसकारण सहसचिवलाई नै रिपोर्टिङ गर्ने भएको हुनाले राजदूतहरू फिर्ता भएपछि जाने डेस्क त्यहीँ हो, जानु पर्थ्यो। दुइटै कुरा म गडबडी देख्छु। त्यो राजदूत भएर जानेहरू म सहसचिवलाई रिपोर्ट गर्ने हो भन्ने कुराको हेक्का नगरिकन जाने, दोस्रो सरकारले पनि ह्युमिलेट गर्नका निम्ति बोलाएर चाहिँ तिमी त्यहाँ सहसचिव कहाँ हाजिर गरेर बस, तलब खाने इच्छा हो भने।
भनेर भन्ने दुइटै कुराले चाहिँ राम्रो गरिराखेका छैन भन्ने हो। तर यति हुँदाहुँदै पनि राजदूतहरूले के हेक्का राख्नु पर्थ्यो भने अब यो गभर्मेन्टसँग कम्फर्टेबिलिटी भएन, नभइसकेपछि अब हामीले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर बरु उहाँहरूले नै राजीनामा दिने वातावरण बनाइदिएको भए।
के राजदूतहरूले राजीनामा बुझाउनु भएको छ?
पछि बुझाउनु भयो उहाँहरूले पनि, बोलाएर सहसचिव कहाँ हाजिर हुन जानुपर्ने भयो भनेपछि त्यसलाई चाहिँ मुख्य सचिव भइसकेका मान्छेहरू, सचिव भइसकेका मान्छेहरू त्यहाँ गएर हाजिर गर्नुभन्दा भनेर राजीनामा दिनुभयो।
पछि बुझाउनु भयो,
राजीनामा दिनुभयो, त्यसलाई पनि म उहाँहरूले बहादुरी गर्नुभयो भनेको थिइनँ, भने होइन हो, बाध्यताले।
तर बाध्यताले दिनुभयो उहाँहरूले,
यदि उहाँहरूले आफ्नो इन्टिग्रिटी देखाउनुहुन्थ्यो भने अब पहिल्यै दिनुपर्थ्यो।
पहिले दिनु पर्थ्यो।
अब गभर्मेन्टले चाहिँ हामीलाई राम्रो मानिराखेको छैन भने गभर्मेन्टलाई सहज बनाइदिनका निम्ति हामी राजीनामा दियौँ भनेर आएको भए उहाँहरूको इज्जत हुन्थ्यो। अब अहिले त नउहाँहरू आउनुभयो, आएर राजीनामा दिनुभयो, राजीनामा दिनेहरूको पनि इन्टिग्रिटी रहेन, गभर्मेन्टले कमजोरी गर्यो त्यसको पनि इन्टिग्रिटी रहेन। त्यो त आफ्नो ठाउँमा थियो, आन्तरिक कुरा थियो। अर्को मुलुकले के ठान्छ, उसले के ठान्ने भयो भने ए नेपालले त हामीलाई त उच्च महत्त्वको रूपमा राखेन, किनभने राजदूत कस्तो पठायो भन्ने कुराले त्यो मुलुकले हाम्रो मुलुकलाई कसरी हेऱ्यो भनेर अनुमान गरिन्छ डिप्लोमेसीमा।
जस्तो हामी त निर्वाचनको समूहमा छौँ, निर्वाचन तोकिँदै गर्दाखेरि छिमेकी मुलुक चीन, जहाँबाट हामी ठुलो मात्रामा निर्वाचनका लागि पनि थुप्रै सामग्रीहरू ल्याउन सक्छौँ, उनीहरूले दिन सक्छ, अघिल्लो दिएको छ भन्दै गर्दाखेरि अहिले राजदूत फिर्ता बोलाइयो, निर्वाचनको सम्मुखमा छौँ, राजदूत फिर्ता बोलाउने प्रक्रिया गरियो र यहाँले भने जस्तै चीनले अब नेपाललाई हेर्ने दृष्टिकोण बदल्न सक्छ, यस्तै हो भने
हो हो हो, अघिल्लो पटक त सबै चीनबाट लिएर आएको थियो। हो बिल्कुल बिल्कुल बेलायतले बदल्न सक्छ। जहाँ जहाँबाट राजदूत फिर्ता बोलायो, राजदूत फिर्ता बोलाउने भन्या त त्यो
हामीसँग कुनै सम्बन्ध रहन्छ, यस्तो हामी आवश्यक रहन्छौँ भन्ने पऱ्यो नि।
हो हाम्रो मुलुकका निम्ति नेपाललाई रेगुलर कर्मचारी, डिसिएम स्तरको कर्मचारी भए पुग्दो रहेछ, राजदूत त चाहिँदो रहन्छ भनेपछि उसले नेपालले डिग्रेड गर्यो हामीलाई भनेपछि हामी नेपालप्रति चाहिँ सकारात्मक हुनुपर्ने के कारण पर्यो भन्ने भयो नि। कतिपय मामलामा त काउन्टर पार्ट भन्छ नि, राजदूत स्तरको मान्छेसँग हो त्यहाँको चाहिँ कुटनीतिकले डिल गर्ने, कर्मचारीसँग डिल गर्ने, निजामती कर्मचारीसँग डिल गर्ने कुरा त निजामती कर्मचारीले डिल गर्छ नि, कुटनीतिक डिलिङ त हुँदैन। त्यस कारण यो कुरा त पक्कै कमजोरी हुन्छ।
जस्तो यहाँले भने जस्तै पछिल्लो समय हेर्ने हो भने ठुला राजनीतिक दलहरू अहिले ध्रुवीकरण हुने क्रम बढेको छ मुलुकमा। यो ध्रुवीकरण बढ्दै गर्दाखेरि कम्युनिस्टहरू एक हुन खोज्दै गर्दाखेरि अब यसले मुलुकलाई समृद्धि अथवा मुलुकमा अब मुलुकलाई अगाडि बढाउँ, समृद्धितर्फ अगाडि बढाउँ, जेनजीले बनाएका मार्ग जुन जेनजीले कोरेका रूपरेखाहरू छन् उनीहरूको सम्बोधन गरौँ भन्ने हिसाबले अगाडि बढ्नु भएको जस्तो देखिन्छ।
दुईटा कुरा म देख्छु नेपालमा 6 सालदेखि नै आजका मितिसम्म, 82 साल आजका दिनसम्म पनि नेपाली जनताको अभिमत 60% चाहिँ कम्युनिस्ट पार्टीप्रति समर्थन छ। कुनै पनि बेला त्यो तल थोरै तलमाथि होला, तर झन्डै दुई तिहाई कम्फर्टेबल बहुमतदेखि दुई तिहाईसम्मको चाहिँ जनमत छ। तर कम्युनिस्ट पार्टीहरू चाहिँ दर्जनौँ टुक्रामा विभाजित छन्। अनि पार्टीहरू विभाजित भएका कारणले त्यो विभाजित मतले कहिल्यै शासन गर्न सकेन। त्यसकारण यो कम्युनिस्टहरूले बुद्धि नपुर्याएका कारणले गैर कम्युनिस्टहरूले शासन गर्दै आएका हुन्। यो कुरा चाहिँ साँचो कुरा हो। बुद्धि कहिले फिर्या हो भने 74को निर्वाचनमा बुद्धि फिर्या थियो, जसलाई जनताले पनि मतदाताले पनि अनुमोदन गरेकै थिए।
अनुमोदन गरेकै थिए,
तर भयो के भने कम्युनिस्ट नामको तर चेतना चाहिँ सामन्ती चेतनाका कारणले, सामन्ती इगोका कारणले त्यो दुई तिहाईको सरकार पनि रहेन, दुई तिहाईको संसद पनि रहेन, दुई तिहाईको पार्टी पनि रहेन। यदि त्यो पार्टी यथावतै रहन्थ्यो भने अर्को चुनावमा 79को चुनावका निम्ति घोषणा मात्रै गरिदिए पुग्थ्यो। जनता त दुई तिहाई बहुमत कम्युनिस्ट पार्टीलाई दिनका निम्ति आतुर थिए, त्यो अवसर गुमाइदिए। जनताले गुमाइदिया होइन, पार्टी कार्यकर्ताले पनि गुमाइदिया होइन, नेताहरूले पनि गुमाइदिया होइन, प्रमुख नेताहरूका इगोका कारणले त्यो गुम्यो।
लिडरसिपले घुमाएको।
त्यो गुमेको चाहिँ हेक्का, किनभने मैले त्यति बेला पनि भनेको थिएँ, तिमीहरूले मलाई के लिनु दिनु छ, तपाईँ मिल्नुहोस् या फुट्नुहोस्, तपाईँ मिल्दाखेरि मैले के कान पाउने कुरा र फुट्दाखेरि मेरो के कान गुमाउने कुरा छैन, गुमाउने त तपाईँहरूकै हो है। बालुवाटार घुम्ने, शीतल निवास घुम्ने, अरू के के घुम्ने तपाईँकै हो भनेर मैले त त्यति बेला आर्टिकल नै लेखेको रहेछु। आखिर गुम्यो।
उहाँहरू फुट्नुभयो, फुटिसकेपछि गुम्यो। फेरि अहिले बुद्धि आएको चाहिँ जस्तो देखिन्छ। अहिले बुद्धि आयो हुनाले ए कम्युनिस्टहरू त एक ठाउँ मिल्नुपर्ने रहेछ भन्ने हो। तर यत्तिकै मात्रै मिलाइले हिजोको 74को चाहिँ 2/3 म सम्भव देख्दिनँ, किनभने दुईटा फेरि जबरजस्त दुईटा कम्युनिस्ट पोल त हुने नै भए भनेपछि त्यही 60-65% कम्युनिस्टहरूको जनमत त्यही विभाजित हुने हो। त्यही विभाजित हुँदै गर्दाखेरि एक हुँदाखेरि चाहिँ सम्पूर्ण जनमत एक ठाउँमा आउँछ, विभाजित हुने बेलामा विभाजित भएको जनमत त्यो सबै कम्युनिस्ट जनमत चाहिँ यहाँ आउँदैन। त्यसो भए हुनाले यी जनमतले ल्याउने भनेको त्यही 20% वरपरको मत होला हैन। त्यसो भएको हुनाले अहिले नै चाहिँ एकदम समृद्धिको ढोका खोलिहाल्यो, कम्युनिस्टहरू एक ठाउँमा भए भन्ने त मलाई लाग्दैन। तर पनि चुला, थुप्रै चुला बनाएर बसिरहेका कम्युनिस्टहरूले हेक्का के राखे भने अब यसरी हुँदो रहेनछ भन्ने एउटा हेक्का त्यो पनि भयो। दोस्रो हेक्का चाहिँ यो अस्तित्वको सङ्कट पनि हो। अस्तित्वको सङ्कट पनि हो। अहिले मिलेका कम्युनिस्ट पार्टी मध्ये माओवादी केन्द्र मात्रै एउटा राष्ट्रिय दल हो नि, अरू पार्टी त कुनै पनि पार्टी कुनै पनि दल राष्ट्रिय दल होइन। अब चुनावमा जानु छ, फेरि चुनावमा जाने बेलामा योभन्दा अहिले राष्ट्रिय दल नभएको पार्टी अबको चुनावमा राष्ट्रिय दल हुने त कुनै सम्भावना छैन। त्यहाँ राष्ट्रिय दल भइँदैन अनि सिद्धिन्छ भन्ने भएपछि यो अस्तित्वको सङ्कटले पनि यो बाध्यात्मक हिसाबले चाहिँ एकता हुनु पर्या हो। अब अहिले चाहिँ बाध्यात्मक हिसाबले तिमीहरू एकता भयो भनेर म किन भनिदिउँ? अहिले चाहिँ यो बडा कम्युनिस्टहरूको सिद्धान्त, आदर्श, विचार मिल्यो, सङ्गठन मिल्यो, त्यसकारण एकता भएको हो भनेर मैले भन्नुपर्छ। तर त्यो कुरा मैले मात्रै भनेर हुँदैन, त्यो कुरा नेतृत्वले पुष्टि गर्न सक्नुपर्छ, जनतामा विश्वास दिलाउन सक्नुपर्छ। फेरि अर्को पनि के हो भने अहिले हाम्रो सङ्कट भनेको क्राइसिस अफ कन्फिडेन्सको सङ्कट हो, विश्वासको सङ्कट हो। विश्वासको सङ्कट कहाँ? नेतृत्व र कार्यकर्ता बिचमा ठुलो विश्वासको खाडल छ। नेतालाई कार्यकर्ताले विश्वासै गरेका छैन, नेतृत्वले पनि कार्यकर्तालाई समान रूपमा विश्वास गर्न सकेका छैन। फेरि जनतासँग चाहिँ विश्वासको खाडल पनि यति ठुलो ग्याप छ नि, कति भने पनि तिमीहरू अहिले चाहिँ हो खाने बेलामा तिमीहरूको चाहिँ कुटाकुट भइहाल्छ भनेर जनताले फेरि पनि भन्छन्। त्यसकारण यत्रो ठुलो चुनौतीलाई व्यवहारबाटै पुष्टि गरेर हामी साँच्चै देश र जनताका निम्ति, समृद्धिका निम्ति, कम्युनिस्ट पार्टीको आदर्शकै निम्ति हामी चाहिँ मिलेका हौँ भन्ने कुरा चाहिँ पटक पटक पाइला पाइलामा पुष्टि गर्न सक्नुपर्छ।
जस्तो यहाँले भने जस्तै अहिले दलहरूले अहिले मिलेका कम्युनिस्ट पार्टीहरूले अब आम नागरिक र नेताहरूको जुन खाडल छ त्यो ग्यापलाई पूर्णलाई अब उहाँहरूको विश्वास जगाउनलाई हामी सबै मुलुकको लागि गर्छौँ, आफ्ना कार्यकर्ताका लागि होइन, मुलुक बचाउनलाई अथवा मुलुकलाई समृद्ध बनाउन लाग्छौँ भन्दै गर्दाखेरि कम्युनिस्ट पार्टीहरू नेपालमा सबभन्दा बढी फुट्ने र टुट्ने गर्दै गर्दाखेरि अहिले पछिल्लो समय सबले परित्याग गर्न सकिँदो रहेछ नि।
हो हो
जस्तो माओवादी केन्द्रले माओवाद छोडेर अहिले नेपाल कम्युनिस्ट पार्टी बनिसकेको छ।
हो,
यति परित्याग गर्ने मान्छेहरू पार्टीमा रहँदै गर्दाखेरि अर्को नेकपा एमाले पनि केही परित्याग गर्न सक्यो भने दुई पार्टीको सम्बन्ध हुनसक्छ, मिल्न सक्छ।
एकदमै सक्छ। त्यो त्याग गर्न नसक्ने, त्याग गर्न नसकिने कुरा पनि केही पनि होइन। यहाँ त कुरा के हो भने $1500 पर क्यापिटा इन्कम बनाउन सकेका छैन, हामी समाजवादको गफ हाँक्ने। हामीसँग 27 खरबको ऋण छ, ऋण बोकेका छौँ, हामी समाजवाद भनेर संविधानमा लेखेका छौँ। समाजवादको एउटा कार्यक्रम पनि हामी ल्याउँदैनौँ। संविधान त हामीले लेख्यौँ, समाजवाद उन्मुख अर्थतन्त्र हो लेख्यौँ, तर एउटा समाजवादी कार्यक्रम हामी ल्याउन सकिराखेका छैनौँ। भनेपछि यो पुरा गर्न नसकिने आदर्श बोकेर त हुँदो रहेछ त केही पनि। माओवाद त बोक्या बोकै हो, माओवाद बोकेर के गर्ने? माओवाद बोक्ने, महेन्द्रवाद लागू गर्ने भने जस्तो हो होइन। कम्युनिस्टको चाहिँ पार्टी लोगो झन्डा भिर्ने, सामन्तवादी क्रियाकलाप गर्ने भएपछि त जनताले त त्यहीँ देख्छन् नि त, जनताले त व्यवहारबाट देख्छन्। नेतृत्व कसरी मिलिराखेको छ, कसरी बसिराखेको छ, उसको ट्रान्सपेरेन्सी के हो, उसको चाहिँ स्रोत के हो, पार्टी कसरी चलिराखेका छन्, पार्टी चल्ने स्रोत के हो भन्ने कुरा त हिजो पो त्यस्ता कुरामा प्रश्न गर्नु हुँदैन भन्ने थियो, टेक भन्ने थियो। यो प्राविधिक कुरा हो, बारेमा खोल्न पाइँदैन, कहाँ कहाँबाट गर्छन् गर्छन् नेतृत्वले भन्ने थियो। तर अहिले खुल्ला समाज ट्रान्सप्यारेन्ट हुन जरुरी छ। त्यो यो ठुलो त्याग हो। माओवाद त्याग्ने कुरा धेरै ठुलो कुरा देखाएको छैन। नेतृत्वले जनतासँगको विश्वास पुनः आर्जन गर्नका निम्ति नेतृत्व एकदम ठिकठाक ढङ्गले, उद्देश्यमूलक ढङ्गले त्यसका निम्ति बलिदान गर्नका निम्ति तयार भएर अगाडि बढेको छ भन्ने कुरा देखिने गरी पारदर्शी ढङ्गले नेतृत्व कसरी चलेको छ भन्ने कुरा चाहिँ देखाउन सक्यो भने जनताको विश्वास आर्जन हुन्छ। जनताको विश्वास आर्जन भयो भने फेरि पनि 60% त कम्युनिस्टै छन् त। जसले बढी जनताको विश्वास आर्जन गर्न सक्छ त्यही पार्टी, दुईटा पार्टी कम्युनिस्ट पार्टी भएछन् भने पनि त्यही विश्वास आर्जन गर्ने पार्टीलाई नै मत आउँछ नि। विश्वास आर्जन गर्न नसक्ने, ट्रान्सप्यारेन्ट हुन नसक्ने, सामन्तवादी सोच भएको, निरङ्कुश, दम्ब, अहङ्कार बोकेको कम्युनिस्ट पार्टीलाई त जनताले मन पराउँदैन नि त। यो चाहिँ चुनौती छ।
जस्तो यहाँले भने चाहिँ पार्टी क्रान्तिकारी पार्टीमा लागे पनि उहाँको विचार सोच भनेको पश्चगामी नै रह्यो भने आम नागरिकले उहाँहरूलाई विश्वास गर्नुहुन्न,
व्यवहार, क्रान्तिकारी नारा, तर साँच्चै त्यो नारालाई भरथेक गर्ने गरी सपोर्ट गर्ने व्यवहार छ त?
व्यवहार परिवर्तन।
हेर्छ जनताले। अहिलेको जनतालाई कसैले ढाँट्न सक्दैन, कसैले ढाँट्न सक्दैन। म टेम्पूमा हिँडेको छु कि म चिल्लो कारमा कालो सिसा लगाएर हिँडेको छु भन्ने कुराले, टेम्पूमा हिँडेको भए यो टेम्पूको भाडा तिर्ने पैसा कहाँबाट कमाइरहेछ यसले भने त्यो पनि सोध्छ। करोडको गाडीमा हिँड्ने पैसा कहाँबाट आइराखेको छ भन्ने त्यो पनि जनताले सोध्छ, कार्यकर्ताले सोध्छ। यो त
जस्तो हामी कार्यक्रमको अन्तमा छौँ, पछि हामी कुरा गर्दै गर्दाखेरि अब यदि फागुन 21 मा निर्वाचन भइदिएन भने कस्तो संवैधानिक सङ्कट पर्छ?
हो। अहिले त सङ्कट छँदैछ। अहिलेको सङ्कटले एउटा चौतारीमा विषय मारेको छ। यदि फागुन 21 गते फेरि चुनाव भएन भने सङ्कट अझ गहिरिएर जान्छ। त्यसकारण मैले सुरुमै के भनेको थिएँ भने संसद कायम गरौँ, विघटन नगरौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी हो कि के हो? हिजो तपाईँ संविधानको कुरा गर्दाखेरि यो संविधान हामीले कम्प्रोमाइज गरेका थियौँ, कम्प्रोमाइज गरेका कारणले यो संविधान कमजोर भएछ। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो हामीले कम्प्रोमाइज गरेको एजेन्डा थियो, त्यो कुरा आयो। त्यस कारण त्यति मात्रै पास गर्नका निम्ति संसद चाहिँ राखौँ, त्यति पास गरेपछि अब हुने चुनाव चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन्छ भनेर मेरो सुझाव थियो, त्यो मानिएन। अब पनि ल पुनर्स्थापना भयो भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी संविधानको कमजोरीहरूलाई सच्याउनका निम्ति र त्यो व्यवस्था गर्नका निम्ति गरौँ भन्ने भयो भने त्यो पनि एउटा बाटो हुन्छ। त्यो पनि भएन, फागुन 21 मा चुनाव पनि भएन भनेपछि बुझ्नु के पर्छ भने यो मुलुकलाई निरन्तर अस्थिरतामा लैजाने देशी विदेशी षड्यन्त्र चाहिँ को एउटा खेलमा भुमरीमा मुलुक फसिसकेको छ भन्ने कुरा अनुमान गर्नुपर्छ। अब त्यसबाट पनि निस्कने कुरा के हो भन्दाखेरि मैले सुरुमै भनेको थिएँ फागुन 21 मा चुनाव भएन भने अटोमेटिकल्ली संसद पुनर्स्थापना भयो भन्नुपर्छ।
जस्तो यहाँले भने जस्तै प्रत्यक्ष कार्यकारीको मुद्दा तत्कालीन माओवादीले उठाएको बोकेको एजेन्डा हो र बिचमा कम्प्रोमाइज गर्दा गर्दा त्यो एजेन्डालाई छोडेको देखिन्छ। र अहिले जेनजीले उठाएको माग यो छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भन्दै गर्दाखेरि प्रत्यक्ष कार्यकारी या राष्ट्रपति प्रधानमन्त्री भन्दै गर्दाखेरि त्यसले मुलुकमा स्थायित्व बस्नु सक्छ
एक्ज्याक्टली नेपालको अस्थिरताको कारण भनेको संसदीय प्रणाली हो भन्ने कुरा सिद्धान्तले मात्रै होइन, व्यवहारले पुष्टि गरिसकेको छ। दुई तिहाईको सरकार बन्यो, बहुमतको सरकार बन्यो, अल्पमतको सरकार बन्यो, तिनटै सरकार फेल भए, तिनले स्थिरता दिन सकेनन् भनेपछि त अब त अस्थिरताको कारण संसदीय प्रणाली रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि। प्रत्यक्ष निर्वाचित कार्यकारी स्थिरताको एउटा सङ्केत हो, एउटा आधार हो भन्ने कुरा चाहिँ हामीले त्यति बेलै भनेका थियौँ। त्यति बेला भन्न नसकेका कारण, गर्न नसकेका कारणले, कम्प्रोमाइज गरेका कारणले अहिले यो दुर्गति भोग्नु पर्यो। अझ एउटा उदाहरण भनिहालौँ, भारत र नेपाल सँगसँगै स्वतन्त्र भयो नि 2007 साल वरपर। भारतमा अहिले मोदीजी 18औं प्रधानमन्त्री, नेपालको सुशीला कार्कीजी 50औं प्रधानमन्त्री। स्थिरता र अस्थिरता यहीँनिर पुष्टि भयो भनेपछि यसले हो नि फ्रस्ट्रेसन चाहिँ ल्याएको त, जन्माएको।
जन्माएको।
त्यसकारण हो त्यो कुरालाई पनि हल गर्नका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी, फागुन 21 गते चुनाव, अनि फागुन 21 गते चुनाव भएन भने मुलुकलाई निरन्तर अस्थिरतामा लैजान हुँदैन, स्वतः संसद पुनर्स्थापना गरेर जेसुकै भए पनि फेरि त्यो संसदले यो स्थिरताको एजेन्डालाई अगाडि बढाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो
जस्तो यहाँले भने जस्तै पछिल्लो समय कार्यकारी हुँदै गर्दाखेरि केपी ओली जस्तो दम्ब व्यक्ति फेरि कार्यकारीमा निर्वाचित भइदियो भने मुलुक त समृद्ध बन्यो।
मेरो यसको दुईटा कुरा भन्छु म चाहिँ। त्यस्तो निरङ्कुशतालाई कन्ट्रोल गर्ने राइट टु रिकलको बन्दोबस्त गर्नुपर्छ।
एउटा मेकानिजम चाहियो,
प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दा गर्दै राइट टु रिकल प्रत्याह्वानको व्यवस्था सँगसँगै महाभियोगको व्यवस्था, यी दुईटा कुराले चेक गर्ने कुरा ल्याउनुपर्छ। यदि चेक गर्दा गर्दै पनि चाहिँ निरङ्कुश हुन्छ भन्ने हो भने त सिस्टममा विकास गर्नु पर्यो नि। प्रत्यक्ष निर्वाचित कार्यकारी देशभरिका जनताले बहुमतभन्दा बढी मतले जिताएकोले निरङ्कुशतै रोज्छ भने पनि डेमोक्रेसीमा हामीले त इलेक्ट्रोल डेमोक्रेसी रोज्या भने इलेक्ट्रोल डेमोक्रेसीले त्यस्तै रोज्छ भने 5 वर्ष भोग्ने, 5 वर्ष भोग्ने। त्यसकारण म सिस्टममा कस्तो मान्छे आउँछ भनेर चाहिँ मेरो चिन्ता होइन, सिस्टमले स्थायित्व दिन्छ, सिस्टम बसाल्नु पर्यो, त्यो सिस्टमले स्थायित्व दिन्छ भने त्यो सिस्टमको पक्षमा राख्नु पर्यो यदि तपाईँ स्थिरताको पक्षमा हो भने भन्ने मेरो कुरा हुन्छ।
सिस्टम बसाल्नु पर्यो। जस्तो पछिल्लो समय जेनजी आन्दोलनले जुन रूपरेखा कोरेको छ, एउटा मार्गदर्शन बनाएको छ, यो आन्दोलनलाई संस्थागत गर्नलाई, यो आन्दोलनलाई स्थायित्व गर्नलाई अब जेनजी यहाँले भने जस्तै जेनजी टुटफिट देखेका छन्, यो यताको जेनजी उताको जेनजी एउटा व्यक्तिको जेनजी बनिरहेको अवस्था छ। अब उहाँहरू सङ्गठित बनेर यो आन्दोलनलाई संस्थागत गर्न के गर्नु पर्ला?
अबको बाटो भनेको उहाँहरूले निर्वाचनै लड्ने हो। निर्वाचनबाट जनमतबाटै उहाँहरूले स्थापित गर्नुपर्छ। किनभने जतिसुकै रिभोल्युसन गरे पनि, माओवादीले 10 वर्षको जनयुद्ध गरेपछि पनि निर्वाचनबाट उनले वैधता प्राप्त नगरेको भए माओवादीलाई राजनीतिक दलको रूपमा स्वीकार गर्न कोही पनि तयार थिएन, कसैले पनि स्वीकार गरेका थिएन। जति बेला माओवादीले बहुमत ल्याएर देखाइदियो त्यसले स्थापित गर्ने हो। अब यो जेनजीहरूले पनि उठाएको मुद्दा ठिक हो, सुशासनको मुद्दा ठिक हो, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको कुरा बेठिक हो भन्ने कुरा चाहिँ स्थापित भएको छ। त्यही कारणले त्यत्रो ठुलो चाहिँ आन्दोलन भयो, सरकार अपदस्थ गर्ने सम्मको काम भयो। तर त्यही चिज निर्वाचनको माध्यमबाट वैधानिकता दिन सक्नु भएन भने हेर्दै जानु होला, ती घटनाहरूका बारेमा चाहिँ अनुसन्धान हुँदै जाँदा ती घटनालाई अपराधीकरण गर्नेतिर जान सक्छ। माओवादीले जितेर नआएको भए अझै त माओवादीलाई चाहिँ अपराधीकरण गर्ने कोसिस भइराखेको छ, कुनै कुनै कर्नरबाट प्रयास गरिन्छ।
प्रयास गरिन्छ पटक पटक।
नजितेको भएदेखि त माओवादीलाई त सबैलाई अपराधी भनेर जेल हाल्ने हुन्थ्यो नि त। त्यही जेनजीहरूले पनि यो कुरा हेक्का राख्नुपर्छ। यदि उहाँहरूले वैधानिकता प्राप्त गर्न सक्नु भएन भने त्यो 23 र 24 गतेको घटनालाई अपराधीकरण करार गर्दै त्यो जेनजीको नेतृत्व गरेकाहरूलाई नै त्यसको दोष थोपर्दै मुलुक अगाडि बढ्न सक्छ। त्यसकारण चाहिँ राज्य भन्या चाहिँ त असाध्यै निकृष्ट हुन्छ, यो कुरा पनि हेक्का गरेर राख्नुपर्छ। त्यसकारण जेनजीहरूले अब निर्वाचन मार्फत वैधानिकता हासिल गर्ने र त्यति बेला उठाएका एजेन्डाहरूलाई चाहिँ अनुमोदन गराउने त्यो दायित्व उहाँहरूमा छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विशेषतः जेनजी आन्दोलनपछि नेपालको राजनीति कस्तो अवस्थामा जाँदैछ र यदि फागुन 21 गते चुनाव हुन सकेन भने मुलुकले कस्तो संवैधानिक सङ्कट भोग्न सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर खिमलाल देवकोटा हुनुहुन्थ्यो, उहाँ वरिष्ठ अधिवक्तासँगै संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो। यहाँ समय यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद, महत्त्वपूर्ण समयमा मेरो विचार राख्ने अवसर दिनुभयो।